नमस्कार, ओम पितृभ्यो नमः। सोह्र श्राद्धभरि पितृपक्षमा के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्ने के नगर्ने, शास्त्रमा बताएअनुसार के गर्दाखेरि राम्रो हुन्छ, दैनिक नित्य बिहानको समयमा गर्दै आएको पूजा पाठ गर्न हुन्छ कि हुँदैन, धेरैजनाले प्रश्न सोध्नु भएको छ। यति मात्र होइन, विभिन्न प्रश्नहरू राख्नु भएको छ। जस्तै हजुरहरूले भन्नुभएको छ कि म त छोरा हुँ, म त छोरी हुँ, म त बुहारी हुँ, हामीले पितृ अधिकार प्राप्त गरेको छैन, बुवा आमाले चाहिँ यो पितृपक्षमा श्राद्ध गर्नुहुन्छ, तर हामीले बस्दै आएको व्रत बस्न हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। पूजा गर्न हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। जस्तै हजुरहरू कतिले आइतबारको व्रत बस्नुहुन्छ होला, कतिले सोमबारको, कतिले मङ्गलबार, कतिले शनिबार, अथवा यी विभिन्न बारहरूको अथवा अन्य विभिन्न व्रतहरू भए, एकादशीको व्रत, अब यी व्रतहरू बस्ने कि नबस्ने? हजुरहरूले पितृ अधिकार पाउनु भएको छ, श्राद्ध गर्नुहुन्छ भने पनि हजुरहरूले बस्ने कि नबस्ने, बस्दै आएको व्रतहरू पूजाहरू के गर्ने, यसको प्रश्नको उत्तर पनि हजुरहरूलाई म यहाँबाट दिनेछु। अनि यहाँ भनिएको छ कि शास्त्रमा पितृ आशीर्वाद प्राप्त गरियो भने हाम्रा सन्तति आदिले पनि उन्नति प्रगति गर्न सक्दछन्, सन्ततिलाई पनि राम्रो हुन्छ, घर परिवारमा सुव्यभाव्य हुन्छ, धन धान्य सुख शान्ति समृद्धिमा वृद्धि हुँदै जान्छ भनेर भन्न त भनिएको छ। तर अब जहिल्यै पितृ आशीर्वाद प्राप्त गर्नका लागि हामीले गर्ने चाहिँ के त? जुन यो सोह्र श्राद्धमा हामीले श्राद्ध गर्दछौँ, जसलाई महालय श्राद्ध, पार्वण श्राद्ध भनेर भन्ने गर्दछौँ। हजुरहरूले प्रश्न सोध्नु भएको छ, यो श्राद्धमा पिण्ड कस्तो हुनुपर्दछ, के को पिण्ड हुँदाखेरि राम्रो हुन्छ, अनि महालय सोह्र श्राद्ध हामीले चाहिँ बिचमा गर्न पाइएन भने विभिन्न जुठो सुतकहरू परो विभिन्न समस्याहरू परेर रोकियो भने कहिलेसम्ममा गर्दाखेरि पनि राम्रो हुन्छ भन्ने प्रश्न पनि रहेको छ। अन्य विभिन्न प्रश्नहरूको उत्तरका साथै एकदम महत्त्वपूर्ण जानकारी लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरूले राम्रो लागे भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। यसपालि विक्रमसम्म 2080 साल सन् 2023 को महालय श्राद्ध, जुन सोह्र श्राद्ध पितृपक्षको समय अवधि रहनेछ, जुन असोज महिनाको 13 गते शनिबार सन् 2023 सेप्टेम्बर 30 तारिकदेखि सुरु हुँदैछ। यो पितृपक्ष कहिलेसम्म त भन्दाखेरि असोजको 27 गते शनिबारसम्म पितृपक्ष रहनेछ। अब यो समयमा भनिएको छ शास्त्रमा कि सूर्य कन्या राशिमा गइसकेपछि जो गृहस्थीहरूले श्राद्ध गर्दैनन् नि, यदि श्राद्ध गर्दैनन् भने उनीहरूलाई धन धान्य सुख शान्ति मिल्दैन अरे, सन्तानको सुख मिल्दैन अरे, यसरी भनिएको छ। सूर्य कन्यागते श्राद्धम यो न कुर्यात् गृहाश्रमी धनम पुत्रः कुतस्तस्य पितृनिश्वास पीडनाथ भनेर भनिएको छ। पितृपक्षमा पितृहरू आफ्नो सन्तानले दिने पिण्ड पानीको आशामा पृथ्वी लोकमा आउँदछन्, यस पृथ्वीमा आएर भ्रमण गर्दछन् भनेर भनिएको छ। आश्विन कृष्ण पक्षमा पितृहरूले अन्न र तर्पणको इच्छा गर्दछन् अरे। त्यसकारण अवश्यमेव पनि तपाईँ हामीले पितृ अधिकार पाएकाहरूले पितृपक्षमा श्राद्ध गर्नुपर्दछ भनेर भनिएको छ। पितृहरूलाई पिण्ड तर्पण दिनै पर्दछ, पितृहरूको सम्मान गर्नुपर्दछ। यसो गरे पितृहरू प्रसन्न बन्नुहुन्छ। महाभारतको भनाइ पनि छ, महाभारतमा आउँछ, विभिन्न कथाहरू पनि आउँछ। त्यहाँ भनिएको छ जबसम्म सूर्य कन्या राशिमा, तुला राशिमा, वृश्चिक राशिमा रहन्छन् तबसम्म यमपुरी शून्य रहन्छ अरे। किन भन्दा त्यहाँबाट पितृहरू पृथ्वीलोकमा आउनुभएको हुन्छ अरे। अनि पितृहरू यो समयमा आफ्ना सन्तानहरूले श्राद्धमा दिने पिण्ड तर्पण पानीको पर्खाइमा रहन्छन्। त्यसकारण धनु राशिमा सूर्यले प्रवेश नगरेसम्म हामीले यी श्राद्धहरू, रोकिएका श्राद्धहरू गर्न सक्दछौँ। नभए पनि पितृपक्षमा हामीले श्राद्ध गर्नै पर्दछ, यसरी भनिएको छ। यसो गरे पितृहरू प्रसन्न भएर आशीर्वाद दिएर जानुहुन्छ, अनि मात्र तपाईँ हाम्रो घरमा धनको सह रहने, विभिन्न समस्याहरू दूर हुँदै जाने हुन्छ। किनभने देवताहरूको आराधनाबाट, भगवानको इष्टदेवताको आराधनाबाट पितृहरू मोक्ष गतिमा प्राप्त गर्नुहुन्छ र पितृहरूले दिएको आशीर्वाद अनि देवताहरूले दिएको आशीर्वाद यो दुवै मिलेर मात्र हामीलाई राम्रो हुन्छ। नभए देवताहरूले आशीर्वाद दिए तापनि पितृहरूले हर्दछन्, यसरी भनिएको छ। अब हामीले बुझ्नुपर्ने हुन्छ कि सूर्य धनुराशिमा लागेपछि, यानि कि पौष महिना लागो, यदि हामीले चाहिँ श्राद्ध नगरिकन भने पितृहरूले तातो सास लिँदै खुइया खुइया गर्दै आफ्ना सन्तानहरूलाई चाहिँ धिक्कार रहेछ मैले सन्तान प्राप्त गरेको भन्दै उनीहरू पितृलोकतर्फ फर्कन्छन् पितृहरू भनेर यसरी बताइएको छ। स्पष्ट ब्रह्म पुराणमा भनिएको छ, वृश्चिके समति क्रान्ते पितरो दैवतैः सह निःश्वास्य प्रतिगच्छन्ति शापम दत्त्वा सुदारुणम। श्राप पनि दिन पछि पर्दैनन् अरे, किनभने मैले त यस्ता सन्तान प्राप्त गरेको छु जसले मेरा लागि सक्ने एउटा पिण्ड पानी पनि मेरा लागि दिँदैनन्। यसरी दुखी भएर पितृहरू जान्छन् र हामीलाई पितृदोष हुन्छ, सन्तानका कुण्डलीमा पितृदोषहरू देखा पर्छन् अनि उन्नति प्रगतिमा समस्या हुन्छ, बाधा हुन्छ। त्यसैले सोह्र श्राद्धमा महालय श्राद्ध, पार्वण श्राद्ध अवश्य पनि गर्नै पर्दछ, यसरी भनिएको छ। अब सम्भव भएन, रोकियो, विभिन्न जुठो सुत्केराहरू परो, विभिन्न चाहिँ समस्याहरू भए भने पनि महालय श्राद्ध हामीले अन्तिममा औँसीमा मात्रै भए पनि गर्नै पर्दछ रोकिएको श्राद्ध। अब भएन, औँसीमा पनि भएन, सम्भवै भएन भने गौणकाल सम्बन्धी यमको वचन शास्त्रमा बताइएको छ। आश्विन कृष्ण पञ्चमी र आश्विन शुक्ल पञ्चमीको बीचमा श्राद्ध गर्न सकिन्छ। हजुरहरूले बुझ्नुभयो होला। हंसे कन्यासु वर्षास्ते साके नापि गृहे वसन् पञ्चम्योरन्तरे दद्या दुभयोरपि पक्षयो भनेर शास्त्रमा बताइएको छ। भविष्य पुराणको वचन अनुसार कार्तिक महिनाको अमावस्या औँसीको दिनमा गर्ने केही गर्दाखेरि भएन भने पनि हामीले श्राद्ध रोकियो भने कहिले गर्ने? अमावस्या कहिले? कार्तिक महिनाको अमावस्यामा। हजुरहरूले गाई तिहारे औँसी भनेर पनि बुझ्नुहुन्छ होला। येयं दीपान्विता राजन ख्याता पञ्चदशी भुवि तस्यां दद्यान्न चेद्दत्तम पितृणां वै महालय भनेर भनिएको छ। त्यसमा पनि सम्भव भएन भने मङ्सिर महिनाभरिमा गर्नु। सूर्य चाहिँ धनुराशिमा नगइकन यानि कि पौष महिना नलागिकन उचित दिन समातेर गुरुहरूको सल्लाह अनुसार महालय श्राद्ध रोकियो भने पनि जसरी भए पनि गर्नुपर्दछ। यावच्च कन्या तुलयो हो क्रमादास्ते दिवाकरः शून्य प्रेत परम तावत वृश्चिकम यावदागतः भनेर भनिएको छ। पिण्ड कस्तो दिने पितृलाई? शास्त्रमा भनिएको छ महालयमा पितृलाई अर्पण गर्ने प्रसाद पिण्डका लागि आमन्न भनेको काँचो अन्न प्रयोग गर्नु हुँदैन। के गर्नुपर्दछ? पकाएको अन्न हुनुपर्दछ। भर्सक चामलको खिरको पिण्ड दिनुपर्दछ भनेर भनिएको छ। अब चामलको खिरको पिण्ड कतिपय अवस्थामा असम्भव पनि हुन सक्दछ, विभिन्न समस्याहरू हुन्छन्। त्यसमा हजुरहरूले आफ्नो गुरुहरूको सल्लाह अनुसार जौको पिठोको भए पनि हजुरहरूले खिर पकाएर पिण्ड दिनुपर्दछ, तर काँचो नदिनु, भर्सक पकाएर दिनु। पिण्ड धेरै ठुलो पनि हुनु हुँदैन, ठिक्क गोलो खालको आकारको मजाले बाटिएको हुनुपर्दछ भनेर भनिएको छ। अब दैनिक पूजाआजा गर्ने कि नगर्ने, के गर्ने त भन्दा दैनिक तपाईँ हामीले गर्दै आएको पूजाआजा छोड्नु हुँदैन। बिहानको समयमा हामीले शङ्ख घण्ट नबजाइकन शान्त भएर नि, अब यो पितृपक्ष लागिसकेपछि हजुरहरूले जुन प्रतिपदाको अघिल्लो दिनमा नै कपालहरू मुण्डन गरिसक्नु भएको हुन्छ पक्कै पनि। अनि त्यस पछाडि अब पितृभक्ति हामी रहनु पर्दछ। विशेष पितृ अधिकार पाएकाहरूले, पितृ अधिकार नपाएकाहरूले पनि जान्ने बुझ्नेले आफ्ना पितामातालाई अराउनु पर्दछ, भन्नुपर्दछ कि समस्या भोलि पर्सि हाम्रो जीवनमा पर्न सक्दछ, त्यसैले अवश्य पनि श्राद्ध गर्नुपर्दछ, यो पितृपक्षमा शुद्ध रहनु होला भनेर छोराछोरीले पनि जान्नेले बुवा आमालाई सिकाउनु पर्दछ। यो भिडियो हेर्नुभयो भने हजुरहरूले यो कुरो नभुल्नुहोला। हजुरहरूले रातो प्रयोग नगर्ने, यो सोह्र श्राद्धभरि पूजा आजा गर्दाखेरि हजुरहरूले चाहिँ पहेँलो चन्दन अनि तिल जौ आदिले मजाले पूजा गर्न सक्नुहुन्छ। आफूले नित्य पूजा गर्ने भगवान इष्टदेवी देवतालाई गायत्री मन्त्र जप्ने, गुरु मन्त्र जाप गर्ने, नित्य बस्दै आएको व्रत के गर्ने त भन्दा त्यो व्रत पनि बस्नुपर्दछ। हजुरहरूले यो कुरा पनि नभुल्नुहोला। एकादशीको व्रत अब बिचमा पर्ने भएका कारणले गर्दा एकादशीको व्रत पनि हामीले बस्नुपर्दछ। हजुरहरूले पितृ अधिकार नै प्राप्त गरेको भए तापनि बस्नुपर्दछ। अब एकादशीको व्रत पर्यो, यसै दिनमा एक छाकी परेको छ, के गर्ने भन्दा बिहानको समयमा नुहाएर एकादशीको चाहिँ भगवानको स्मरण गरेर हामीले नुहाएर बिहानको समयमा पूजाआजा गरेर फेरि नुहाएर एक छाकी पनि हजुरहरूले बस्न सक्नुहुन्छ। अब अन्न नखाई हुँदैन, एक छाकी हो भन्नुहुन्छ भने पनि हजुरहरूले व्रत पनि भङ्ग नहोस् र आफ्नो एक छाकीको जुन आस्था छ, यो नियम छ, यो नियम पनि भङ्ग नहोस् भन्नका लागि हजुरहरूले जुन अन्न हुन्छ त्यो अन्नलाई सुँघेर गाईलाई खान दिन सक्नुहुन्छ अथवा शुद्ध ठाउँमा हजुरहरूले सेलाइदिन सक्नुहुन्छ। त्यो भइसकेपछि बासना लिइसकेपछि हामीले व्रतको पनि फल प्राप्त गर्न सक्छौँ र हाम्रो जुन एक छाकीको नियम हुन्छ त्यो नियम पनि तोडिँदैन।
यस्ता प्रकारका कुराहरू रहेका छन्। हजुरहरूले चाहिँ अब नुनहरू नखाने विशेष यो कुरो बुझिहाल्नुहुन्छ। अब व्रत पनि छ भने त भएन नि त खान। अब व्रतको दिन नै श्राद्ध पर्यो, अब के गर्ने त भन्दा श्राद्ध अगाडि व्रत बसेका भगवानको पूजा गर्न मिल्दैन। तर अब व्रत पनि परेको छ, व्रत पनि छोड्न मन छैन, अब छोड्न मिल्दैन भने हजुरहरूले श्राद्ध सक्नुहोला बिहानको समयमा पहिले, अनि त्यस पछाडि शुद्ध स्नान गर्नुहोला, नुहाएर त्यस पछाडि चाहिँ हजुरहरूले रातो चन्दन अक्षताहरूको चाहिँ प्रयोग नगर्नुहोला। हजुरहरूले सेता चन्दन अक्षताहरूको प्रयोग गरेर आफूले चाहिँ मान्ने भगवानको स्मरण गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। किनभने भगवानको आफ्ना इष्टदेव देवताको पूजाबाटै पितृहरू पनि प्रसन्न बन्नुहुन्छ। तर हाम्रो चाहिँ अलिकति गलत बुझाइ पनि छ, विभिन्न चाहिँ हामी धेरै बुझिहाल्छौँ फेरि, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले गर्न नहुने काम चाहिँ गर्न हुँदैन, तर गर्न हुनेसम्म त हामीले गर्न सकिन्छ नि त। त्यसैले अब यो श्राद्धको दिनमा पनि के गर्ने त भन्दा अब अन्न नखाइकन श्राद्ध नै पुरा हुँदैन भन्ने लाग्छ भने हजुरहरूले त्यसरी नै बासना लिएर गाईलाई चाहिँ दिन सक्नुहुन्छ अथवा शुद्ध ठाउँमा सेलाइदिन सक्नुहुन्छ। अब सबै ठाउँमा हामीले गाई प्राप्त नगरौँला त्यस्तो अवस्थामा। यदि गरिसकेपछि सबै कुराको पूर्ण फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब यो समयमा नयाँ कामको थालनी नगर्नु, घरको गृहारम्भ गर्ने, जग राख्ने, हामीले अनि कामनाले युक्त गर्ने कर्महरू, ठुल्ठुला यज्ञहरू यो पितृपक्षमा नगर्नु। गरे तापनि पितृहरूलाई प्रसन्न बनाउने खालका त्यस्ता प्रकारका यज्ञहरू गर्नु, पितृसूक्त पाठ गर्ने, पितृहरूलाई प्रसन्न बनाउने खालका चाहिँ कथाहरू श्रवण गर्ने, यसो गरियो भने पितृहरूको हामीलाई आशीर्वाद मिल्दछ। अब बच्चाहरू जन्मिएमा के न्वारन नगर्ने त त्यो होइन नि। फेरि हजुरहरूले यो पनि विचार गर्नुहोला, बच्चाहरू जन्मिए कसैको मृत्यु भयो भने यो जन्म र मृत्युको जुन कर्म छ यो कर्म चाहिँ रोकिँदैन, न्वारन गर्न हुन्छ, मृत्यु पछाडिको कर्म पनि गर्न हुन्छ। लामो दूरीको यात्रा गर्ने कि नगर्ने, धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको छ। यसमा कुनै पनि चिन्ता नलिनु। हजुरहरू देश विदेश जानुपर्नेछ, आवश्यक छ, भिसा लागिसकेको छ भने चिन्ता नलिनु, मनमा डर नलिनु, मजाले जान हुन्छ, नआत्तिनु होला। दैनिक हजुरहरूले पाठ गर्न हुन्छ, बिहानको समयमा पाठ गर्दै आएका चाहिँ स्तोत्रहरू पाठ गर्न हुन्छ, नित्य कर्महरू गर्न हुन्छ। भाकल बुझाउने काम गर्नु हुँदैन। विभिन्न चाहिँ देवालय तीर्थ आदिमा गएर यो समयमा भाकल नबुझाउनु होला। भर्सक अब हजुरहरूले चाहिँ पितृको भक्ति गर्ने हो। हजुरहरूले पितृ अधिकार प्राप्त गर्नुभएको छैन भने पनि बुवा आमाले पितृभक्त बनेर बसिराख्नु भएको हुन्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। विशेष हजुरहरूले पितृ अधिकार पाए पनि अथवा नपाए तापनि मजाले व्रत चाहिँ बस्न सक्नुहुनेछ। पितृ अधिकार नपाएकाहरूले त मजाले झन् पूजा गर्न सकिहाल्नुहुन्छ, पितृ अधिकार पाएकाले पनि पूजा गर्न सक्नुहुन्छ। मैले अगाडि विधि बताइहालेँ। अन्नप्राशनहरू बच्चालाई जस्तै भात खुवाउने कर्महरू यो मजाले गर्न मिल्छ, यसमा पनि हजुरहरूले चिन्ता लिन परेन। यी कर्महरू हजुरहरूले गर्नुहोला। विशेष आफूले गर्न हुने कर्महरू गर्नुहोला, गर्न नहुने कर्महरू नगर्नुहोला। अलिकति पितृ अधिकार पाएकाहरूले यो समयमा ब्रह्मचर्यको पालन गर्ने यी कामहरू गर्नुहोला।
हजुरहरू विदेशतिर हुनुहुन्छ, श्राद्ध गर्ने मन थियो, अवस्था नै छैन, सम्भव छैन भने हजुरहरूले बिहानको समयमा स्नान गर्ने, त्यस पछाडि एउटा अँध्यारो बन्द कोठामा हजुरहरूले पितृलाई सम्झिएर बस्न सक्नुहुन्छ। त्यस दिनमा माछा मासुहरू नखाने, ओम पितृभ्यो नमः यो मन्त्रको जाप गर्ने, पितृसूक्त श्रवण गर्ने, पितृलाई प्रसन्न बनाउने कथाहरू श्रवण गर्ने।
अरू केही नसके तापनि हामीले पितृहरूको आशीर्वाद प्राप्तिका लागि दियो बालिदिन सक्छौँ। पितृहरूको फोटाको अगाडि पितृदोष पनि शान्ति हुने, सबै सबैलाई राम्रो हुने पितृ गायत्री मन्त्रहरू छन्, स्तोत्रहरू छन्, ती हामीले बारम्बार हजुरहरूलाई भनेका छौँ। ती कुराहरू हजुरहरूले स्मरण गर्ने, जाप गर्ने, सबै सबैलाई राम्रो हुन्छ भन्दै भिडियो सेयर गर्न नभुल्नुहोला। जय।